सञ्चालक कार्यक्रम मित्रज्यू, आजको यस ऐतिहासिक रूपमा सञ्चालन भइरहेको यस सभाका आदरणीय सभाध्यक्ष महोदय, विशेष प्रमुख अतिथिज्यू, ड्यासमा आसीन अतिथिगण र यस भव्य कार्यक्रममा सफल पार्नको निमित्त उपस्थित हुनुभएका तमाम यस संस्थामा आबद्ध शेयर सदस्य दिदीबहिनी तथा दाजुभाइ, आदरणीय सम्पूर्ण शेयर सदस्य महानुभावहरूमा म केन्द्रीय सङ्घको तर्फबाट यहाँहरूलाई सहकारी अभिवादनसहित नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक नमस्कार छ र धन्यवाद छ। उपस्थित महानुभावहरू, अब समयले पनि धेरै डाँडा काटिसकेको छ, यहाँहरू हतारिसक्नु भएको छ। धेरै पर पर यो सभामा केन्द्रित भएर बसिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु केही समय, किनकि विशेष आज यो तपाईँहरूको यो हाम्रो साना किसान कृषि सहकारी संस्थाको वार्षिक साधारण सभा आजैको दिन जन्म भएको पनि दिन पनि रहेछ, जन्मोत्सव जस्तो पनि छ र वार्षिक उत्सव पनि। आज यो सभामा यहाँहरूले 2 वर्षको कार्यक्रमको विषयमा व्यापक छलफल गरिरहनु भएको छ। विगत वर्षको कार्यप्रगति, एक वर्षमा तपाईँहरूले के के काम गर्नुभयो त्यो काम गरेको प्रगति र अब यो आगामी आर्थिक वर्षमा गर्ने योजनाहरूको बारेमा छलफल गरेर तपाईँहरूले पारित गर्ने विषयवस्तुहरूमा यहाँहरू उपस्थित हुनुभएको छ। आज शेयर सदस्य महानुभावहरूको यो महत्त्वपूर्ण चाडको विषय पनि हो। त्यसो हुँदाखेरि यहाँहरू अलि एकीकृत भएर यो उठेका विषयवस्तुहरू यहाँ सुनिदिन र बन्द सत्रमा यी सबै विषयवस्तुमा गम्भीर भएर छलफल भएर यसलाई विधिवत रूपमा पारित गरेर संस्थामा कार्यान्वयन गर्नको निमित्त म यहाँहरू सबै शेयर सदस्य महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म यहाँहरूसँग लामो समय लिन चाहन्न। हाम्रा पूर्ववक्ता आदरणीय सहकारी अभियन्ता आजका अतिथिज्यूहरूले सहकारीको सन्दर्भमा यहाँका चुनौतीहरू, यहाँका समस्याहरूको विषयमा धेरै राखिसक्नु भएको छ। म केन्द्रीय सङ्घ साना किसान केन्द्रीय सङ्घको तर्फबाट यहाँ उपस्थित भएको छु। म यो साना किसान सहकारी संस्था र अन्य सहकारी संस्था बिचमा के भिन्नता छ, किन हामी साना किसानमा आबद्ध हुनुपर्दछ, किन यो संस्थाको शेयर सदस्य बन्ने, यो बन्दाखेरि के फाइदा छन् भन्ने सन्दर्भमा केही यहाँहरू समक्ष प्रश्न पार्न चाहन्छु। आदरणीय उपस्थित शेयर सदस्य महानुभावहरू, यो साना किसान 2032 सालदेखि नेपालमा सञ्चालन हुँदै आएको छ। जुन कार्यक्रम सर्वप्रथम कृषि विकास ब्याङ्क मार्फतबाट तत्कालीन सरकारबाट नेपालको ग्रामीण क्षेत्रका किसानहरूलाई सङ्गठित गरेर उनीहरूको आर्थिक विकास, सामाजिक विकास, साङ्गठनिक विकास र सांस्कृतिक विकास गर्दै अगाडि बढ्नको निमित्त यो एसियाली विकास ब्याङ्कको सहयोगमा 2032 सालदेखि नेपालमा सञ्चालन भएको कार्यक्रम हो। अहिले देशका 77 जिल्लामा यो कार्यक्रम अभियानको रूपमा विस्तार भएको छ। जुन कार्यक्रममा नेपाल सरकार, राष्ट्र ब्याङ्क, योजना आयोग र साना किसान विकास ब्याङ्क, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको साझेदारीमा संयुक्त प्रयासमा र स्थानीय सरकार समेतको संयुक्त प्रयासमा यो एक गाउँ एक साना किसान स्थापना गरेर गाउँको आवश्यकता, कृषि क्षेत्रको समस्याहरू, कृषिमा भएका मल बिउ र आर्थिक समस्याहरूलाई समाधान गर्नको निमित्त यो एक गाउँ एक साना किसान स्थापना गरेर यसमा देखिएका गाउँमा देखिएका समस्याहरू, कृषिमा देखिएका समस्याहरू समाधान गर्ने, यसको कृषिको उत्पादन बजारीकरणको व्यवस्था गर्ने, बेरोजगारलाई यही रोजगार स्थानीय क्षेत्रमा रोजगारको स्थापना गर्ने र महिला दिदीबहिनीहरूको एउटा सशक्तिकरण, नेतृत्व विकासको क्षमता र यहाँको गाउँको उत्पादनलाई बजारसम्म पुर्याउने यी व्यापक कार्यक्रमहरू चाहिँ यो सहकारी मार्फतबाट कार्यक्रम अगाडि बढाइराखिएको छ। जस अन्तर्गत यहाँ यो दैलेख जिल्ला या दोलखा जिल्लाको यो सुनखानी गाउँमा यो कालिन्चोक गाउँपालिकाको चाहिँ हाम्रो वडा नम्बर 7-8 मा पनि एक वर्ष अगाडि यो क्षेत्रमा चाहिँ यो साना किसान स्थापित गर्नको लागि हाम्रो आदरणीय अध्यक्षज्यू लगायत यहाँका चाहिँ सञ्चालक समिति, विकास प्रेमी साथीहरू र यो वडा लगायत गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूको प्रयासबाट, यहाँको किसान अगुवाहरूको प्रयासबाट यहाँहरूले यो क्षेत्रमा स्थापना गर्न सफल हुनुभएको छ।
तपाईँ पनि आउनुभयो थियो? आउनुभयो थियो? भर्खर ए तपाईँले गर्नुभयो?
यो संस्था स्थापना गरेर आज 343 जना र लगभग 8 लाखको कारोबारको चाहिँ आर्थिक कारोबारको चाहिँ सुरुवात गर्नुभएको छ। जुन यो काम, यो एउटा चाहिँ उल्लेखनीय काम गर्नको लागि समाजमा एउटा उल्लेखनीय योगदान गर्नुभएको छ। यो योगदानप्रति म चाहिँ केन्द्रीय सङ्घको तर्फबाट उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम अब यसलाई कसरी सञ्चालन गर्ने र यसको चाहिँ अन्य संस्था र यो संस्था बिचको के फरक छ भन्ने सन्दर्भमा यो संस्था एउटा किसानहरू, महिला दिदीबहिनीहरू 80% चाहिँ महिलाहरू चाहिँ यहाँ यो संस्थामा आबद्ध हुनुपर्छ सेयर सदस्य भन्ने कुरा छ।
हजुर, विजय हो उहाँको ब्लगमा टाढा भयो अलिक।
यहाँ तथ्याङ्कमा अलिकति आएको छैन। 80% महिलाहरूले चलाउने यो ग्रामीण क्षेत्रमा किसानहरूले चलाउने, किसानहरूको अगुवाईमा यो सञ्चालन हुने एउटा चाहिँ वित्तीय संस्था हो, एउटा ब्याङ्कको रूप हो। यो महिलाहरूले चलाएको संस्था, महिलाहरूले चलाएको ब्याङ्कको रूपमा यसलाई स्थापित हुनु भन्ने पर्छ भन्ने यसको मान्यता छ। र यो संस्थाको तपाईँहरूको 400 सदस्य, 400 घर परिवार यो संस्थामा आबद्ध भएर 30 लाख रुपियाँ पुँजी तपाईँहरूले निर्माण गरिसके पछाडि, सेयर बचतको रकम 30 लाख भइसके पछाडि यो संस्था साना किसान विकास ब्याङ्कमा आबद्ध हुन्छ। अब साना किसानमा ब्याङ्कमा आबद्ध भइसके पछाडि नेपाल सरकारबाट प्राप्त हुने रकम, जुन सहुलियत कर्जा नेपाल सरकारले अहिलेको चालु वर्षमा पनि 13 अर्ब पैसा छुट्याएको छ गाउँका साना किसानहरूलाई वित्तीय पहुँचको पुर्याउनको लागि, जो पशुपालन गर्नको लागि, कृषि उत्पादन गर्नको लागि यो संस्थामा आउनको लागि 5%ले संस्थामा आउने र किसानले 9%मा त्यो कर्जा उपलब्ध हुने, किसानले पाउन सक्ने गरी 13 अर्ब पैसा छुट्याएको छ। जहाँ योभन्दा अगाडि देशका विभिन्न क्षेत्रमा स्थापित भएर ब्याङ्कसँग आबद्ध भइसकेका 1350 लगभग साना किसानहरू यो देशमा काम गरिरहेका छन्। ती संस्थाहरूले यस्तो सहुलियत कर्जाहरू लगिरहेका छन्। त्यो रकम प्राप्त गर्नको लागि हाम्रो योग्यता पनि 400 सदस्य र 30 लाख रुपियाँ पुँजी निर्माण गरेपछि ब्याङ्कमा आबद्ध हुनेछ र त्यो रकम प्राप्त गरेर यहाँका किसानहरू जो लघुवित्तबाट धेरै चर्को ब्याजमा ठगिएका छौँ, हामी अन्य ब्याङ्कहरूबाट पनि 17, 18, 20%मा हामी लिन बाध्य भएका छौँ। जुन ऋण हामीले भनेको बेलामा हामी साना किसान, गरिब, विपन्न महिलाहरूले त्यो प्राप्त पनि गर्न सक्दैनौँ। कुनै ठुल्ठुलो ब्याङ्कमा गयो भने त्यो प्राप्त गर्न सक्दैनौँ। लघुवित्तमा धेरै चाहिँ चर्को ब्याज छ, मागेको रकम पनि फेरि कटौती गरेर हप्ता हप्तामा किस्ता तिर्नुपर्ने अवस्थाहरू छन्। त्यहाँका व्यवधानहरू, त्यहाँका कठिनाइहरू यहाँहरूले भोगिसक्नु भएको छ, धेरै त्यसलाई व्याख्या गर्नु पर्दैन। त्यसो हुँदाखेरि त्यहाँ लघुवित्तमा हामीलाई सेयर पनि दिँदैन। सेयर नभएपछि त्यसको अधिकार प्राप्त गर्न सक्दैनौँ हामीले। लघुवित्तमा जब सेयर हुँदैन त्यहाँ हामी कुनै पनि समितिमा बसेर त्यसको नीति निर्माण गर्न पाउँदैनौँ र त्यहाँ यसरी साधारण सभा पनि हुँदैन। त्यो स्थानीय जनताबाट त्यो सञ्चालित पनि होइन लघुवित्तहरू। त्यसले आय आर्जन गरेको नाफाहरू भनेको केन्द्रमा वितरण हुन्छ, जहाँ लगानीकर्ताहरू ठुल्ठुलो सहरमा बसेका छन्, यहाँबाट आएको चाहिँ आम्दानी र त्यसको चाहिँ प्रतिफलहरू चाहिँ केन्द्रमा बस्ने व्यक्तिहरूले, ठुलो धनराशि भएका व्यक्तिहरूले चाहिँ त्यसको उपभोग गर्ने हुन्छन्। त्यसो भएको हुँदाखेरि त्यसले कुनै समुदायमा दिगो विकास र यो समाजलाई आत्मनिर्माण गर्ने गरेको कुनै पनि कार्यहरू चाहिँ त्यो लघुवित्तबाट भइरहेको पाइँदैन। र त्यो एउटा कमाई आय आर्जन गर्न आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ आफू मोटाउनको लागि आएको संस्थाको रूपमा त्यसले काम गरिरहेको छ।
जाऊ उता गएको
त्यसो हुँदाखेरि अब त्यसको प्रतिस्थापनको रूपमा हामी अहिले जुन लोकतन्त्रमा छौँ, त्यो लोकतन्त्रमा हामी चाहिँ हाम्रो लोकतन्त्रको अभ्यास गर्नको निमित्त हामी गाउँका जनताहरू, किसानहरू, दिदीबहिनीहरू सम्पूर्ण हामी यो संस्थामा सङ्गठित भएर हाम्रो आफ्नो आवश्यकता हामी आफै पुरा गर्नको निमित्त यो संस्थाबाट हामीले चाहिँ प्राप्त गर्नको लागि, हामीले सेयर लगानी गरेको त्यसको प्रतिफल प्राप्त गर्नको लागि, हाम्रो नेतृत्व विकास, हाम्रो क्षमता गर्नको निमित्त र नेपाल सरकारबाट पाउने सहुलियत कर्जाहरू चाहिँ प्राप्त गर्नको निमित्त सबै यो 7, 8, 9 मा स्थायी रूपमा बसोबास गरेका सबै एक घर एक सदस्य चाहिँ यो संस्थामा आबद्ध भएर यसबाट सेवा लिनको लागि चाहिँ म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु।
त्यति मात्रै होइन, यो ब्याङ्कमा आबद्ध भइसके पछाडि सहुलियत कर्जाको सँगसँगै गाई पालनको लागि, दुध उत्पादनको लागि, मासु उत्पादनको लागि, तरकारी उत्पादनको लागि नेपाल राष्ट्र ब्याङ्कबाट आउने स्वावलम्बन कर्जाको 3% को कर्जा पनि यो संस्थामा आउँछ। पशु बिमाको कार्यक्रम पनि यो संस्थामा आउँछ। पशु बिमा जो बिमा गर्दाखेरि पनि बिमामा लाग्ने 1 लाख बराबरको भैँसी बिमा गर्नु पर्यो भने हामीलाई 5,000 रुपियाँ प्रिमियम जम्मा गर्नुपर्छ। 5,000 को पनि 75% चाहिँ सरकारले त्यो प्रिमियम तिर्दिन्छ र 25% मात्रै चाहिँ हामीले यो किसानहरूले, यो साना किसानहरूले प्रिमियम जम्मा गर्दा हुन्छ। जो 25% मात्रै जम्मा गर्दाखेरि हाम्रो 1 लाखको भैँसी बिमा हुन्छ। 1 लाखको भैँसी मऱ्यो भने हामीले 80% क्षति पाउँछौँ। त्यो कार्यक्रम पनि साना किसान मार्फतबाटै लागू भएको छ। र सँगसँगै साना किसान ब्याङ्कले इजरायल सरकारसँग चाहिँ यो कृषिको प्राविधिक तालिमको लागि चाहिँ 1 वर्षको लागि साना किसानका छोराछोरीहरूलाई उहाँ विदेश पठाउने र त्यो तालिमबाट प्राप्त भएर आएर यहाँ कृषि क्षेत्रमा त्यहाँको प्राविधिक प्रयोग गर्ने र आफ्नो यो ठाउँमा अध्ययन गरेर कृषिको उत्पादन बढाउने, वृद्धि गर्ने र त्यहाँ रोजगार सिर्जना गर्ने कार्यक्रमहरू पनि गरेको छ, जसले हाम्रा साना किसानका छोराछोरीहरू 1-1.5 लाख रुपियाँमा खर्च गरेर इजरायलमा 1 वर्ष त्यहाँ तालिममा जान पाउँदाखेरि वर्षैपछि पाउँछ। त्यो संस्था एक एक वर्षमा 2जना, 3जना, 4जनाको कोटा आउँछ। तपाईँहरूले छानेर ती 2 वर्षमा 4जनालाई हामीले चाहिँ पठाउन सफल भयौँ भने पनि संस्थाबाट 1-1.5 लाख रुपियाँ ऋण दिएर पठाउन सक्यौँ भने उसले 1 वर्षसम्म तालिम लिँदाखेरि 10-11 लाख रुपियाँ कमाएर पनि आउँछ। एउटा गरिब परिवारको मान्छेले त्यहाँ गएर कमाएर पनि आउने र कृषिमा नयाँ टेक्नोलोजी सिकेर आउने त्यो वातावरण मिल्यो भने त्यसबाट पनि एउटा गरिबी न्यूनीकरणको कार्यक्रम भइरहेको छ। र अब यसलाई सञ्चालन गर्ने अरू प्रक्रियाहरूमा चाहिँ हाम्रो चाहिँ मुख्य गरी भनेको संस्थाको सेयर पुँजी हो। यहाँहरूले सेयर पुँजीलाई चाहिँ अलि लगानी गर्नुपर्ने हुन्छ। यहाँको हेर्दाखेरि अहिले 6 लाख रुपियाँ मात्रै छ सेयर रकम। तपाईँको विधानमा 20 लाख रुपियाँ सेयर बिक्री गरिसक्ने भन्ने विधानमा पास भएको छ, विनियममा उल्लेख भएको छ। अहिले एक वर्षको यो समय अवधिमा जम्मा 6 लाख रुपियाँ बिक्री गर्नुभएको छ। तपाईँहरू लगभग अहिले अब 400 सदस्य पुग्न लागेको छ। आज पनि धेरै सदस्य पस्नुभयो होला। 400 सदस्यले 10-10 हजारको सेयर खरिद गर्नुभयो भने पनि कति हुन्छ सर यसमा? 40 लाख रुपियाँ तपाईँहरूको यहाँ पैसा जम्मा हुन्छ। एकले थुकी सुकी, सयले थुकी नदी, सबैजनाले 10-10 हजार रुपियाँ सेयर लगानी गरेर यो एउटा ब्याङ्क हो नि त। त्यस्तो ब्याङ्क भएको कारणले गर्दाखेरि सबै सदस्यहरूले 10-10 हजार रुपियाँ चाहिँ हामी यो संस्थाको लागि योगदान गरौँ। योगदान भन्दा यो अनुदान होइन, आफ्नै पुँजी हो, आफूलाई ऋण पाउने आधार बन्न सक्छ। भोलि ब्याङ्कले दिँदा पनि तपाईँहरूको यहाँ जम्मा सेयर रकमै 40 लाख भयो, बचत 40 लाख भयो भने 80 लाख रुपियाँ भयो। 80 लाख भयो भने ब्याङ्कले त्यति बेला नेपाल सरकारको सहुलियत रकम 80 लाख रुपियाँ फेरि यो गाउँमा आउँछ। यहाँ जति रकम तपाईँहरू सेयर सदस्यको पैसा छ त्यति नै पैसा 4% को पैसा चाहिँ तपाईँको यो गाउँमा आउँछ। तपाईँहरूको 1 करोड भयो भने 1 करोड आउने हो, 2 करोड तपाईँको सेयर बचत भयो भने साना किसान विकास ब्याङ्क मार्फतबाट त्यो 13 अर्ब छुट्टिएको रकम मध्येबाट त्यसरी गाउँमा चाहिँ ब्याङ्क मार्फतबाट लगानी गर्ने त्यो चाहिँ नीतिहरू तयारी भएको छ। त्यसो हुँदाखेरि यत्रो हामी सबै धेरै सदस्यहरू छौँ, हामी सबैले एउटा त्याग गरौँ, एउटा योजना बनाऊँ। आज यो साधारण सभामा त्यस्तो योजना बनाऊँ, सबै सदस्यबाट 400 सदस्यभन्दा माथि सदस्य बनाऊँ, 500 बनाऊँ, सबैले 10-10 हजार न्यूनतम सेयर लगानी गरौँ र एउटा संस्थाको एउटा पुँजी बनाऊँ। सेयर भनेको एउटा हाम्रो मेरुदण्ड पनि हो संस्थाको, र हामीलाई त्यसो भएपछि ऋण लगानी गर्न पनि पुँजी अन्त खोज्न जानु पर्दैन। हामी सबैले लगानी गरेको पुँजीबाट फेरि हामी सदस्यलाई नै लगानी गर्ने हो। हामी सेयर सदस्यभन्दा बाहिर लगानी गर्न पनि मिल्दैन। यो गाउँमा भन्दा बाहिरको मान्छेलाई पनि यहाँ संस्थाको सेयर सदस्य पाउन मिल्दैन। यही गाउँमा स्थायी रूपमा बसोबास गरेको र असल नागरिक, किसान, कृषि क्षेत्रमा लागेको व्यक्तित्वलाई नै हामी सेयर हस्तान्तरण गर्ने हो। र यो संस्थाको सम्पूर्ण रेखदेख, यो संस्थाको निर्वाचन प्रक्रियामा पनि के छ भने हाम्रो चाहिँ 3 तहको सङ्गठन छ। अरू सहकारीभन्दा यो संस्थामा फरक छ। अरूमा सङ्गठन बिना नै सदस्यहरूबाट त्यहाँ निर्वाचित पदाधिकारीहरू हुन्छन् भने यहाँ चाहिँ प्रत्येक समुदायमा समूह समूह हुन्छ। एउटा 15वटा क्षेत्र अहिले निर्वाचन क्षेत्र भनेर चाहिँ लगभग तोक्नु भएको छ।
15 जनाको सञ्चालक हुन्छ भनेर 15वटा निर्वाचन क्षेत्र छन्। 15 जना निर्वाचन क्षेत्रबाट त्यो भनेको हाम्रो अन्तर समूहको क्षेत्र हो। त्यसमा न्यूनतम 5वटा समूहहरू हुन्छन्। 5वटा समूहका प्रतिनिधिबाट त्यहाँ चाहिँ एउटा समुदायको उपसमिति बन्छ, समन्वय उपसमिति, र 15वटा क्षेत्रबाट चाहिँ एक एकजना सञ्चालकहरू छानिएर आएपछि संस्थामा 15 जना सञ्चालकहरू हुन्छन्। 15 जना सञ्चालक ती जनताले छानेर पठाएका प्रतिनिधिहरूबाट फेरि अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव छान्ने व्यवस्था छ यो संस्थाको विधानमा। त्यसो हुँदाखेरि यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ लोकतान्त्रिक अथवा प्रजातान्त्रिक प्रक्रियाको चाहिँ यहाँ अभ्यास हुन्छ। यो सञ्चालक समिति छान्नको लागि पनि र ऋण लगानी गर्नको लागि पनि पूर्ण प्रजातान्त्रिक छ। यहाँको संस्थाको ऋण लगानी गर्दाखेरि एकैचोटि अध्यक्षज्यूलाई मलाई 10,000 पैसा चाहियो, म बाख्रा पाल्छु भन्दा पाइँदैन। अरू संस्थामा म्यानेजरलाई अथवा अध्यक्षलाई निवेदन लिएर जानुपर्छ भने यो संस्थामा चाहिँ पहिला जानुपर्छ समूहमा। हाम्रो समूह 5जनाको समूह हुन्छ न्यूनतम 5 देखि 9 जनासम्मको। त्यो 5 जना बसेर कुन सदस्यलाई के काम गर्नको लागि, के उद्देश्यको लागि चाहिँ पैसा माग्ने त, पहिला समूहले चाहिँ बैठक बसेर हाम्रो यो सदस्यलाई यो उद्देश्यमा चाहिँ ऋण माग गर्ने निर्णय गरियो भनेपछि समूहको निर्णय, त्यस पछाडि चाहिँ अन्तर समूह त्यो एउटा समुदाय स्तरको समन्वय समितिले सिफारिस गर्छ, त्यो ठिक हो कि होइन। त्यो सिफारिस गरेपछि ऋण कमिटीमा आउँछ। ऋण कमिटीले पनि त्यसलाई छानबिन गरेर उसले ऋण तिर्न सक्छ कि सक्दैन, उसको उद्देश्यमा काम गर्ने हो कि होइन, छानबिन गरेर ऋण समितिले अनि त्यस पछाडि मात्रै चाहिँ संस्थाको नियमअनुसार तमसुक गरेर ब्याङ्क चेकबाट चाहिँ उहाँलाई ऋण दिने व्यवस्था गर्नुपर्छ। यसको ऋण लगानीको प्रक्रियाहरू त्यो छन्। र ऋण असुलीको प्रक्रियामा के छ त भन्दाखेरि ऋण असुलीको प्रक्रिया पनि यहाँहरूले बुझ्नुपर्छ र साना किसानको अभ्यासमा भएका कुराहरूलाई तपाईँहरूले केही संशोधन प्रक्रियामा पनि जानुपर्छ। ऋण लगानीमा तपाईँले एक वर्षभित्र सामा ब्याज चुक्ता गर्ने गरी किस्ता किस्तामा भुक्तानी गर्ने गरी 3-3 महिनामा किस्ता गर्ने भनेर तपाईँहरूले बनाउन सक्नुहुन्छ। अब ब्याङ्कसँग आबद्ध भएपछि 3 वर्षमा चुक्ता गर्ने गरी 6-6 महिनामा किस्ता तिर्ने, महिनै पछि ब्याज तिर्ने। अब ब्याङ्कसँग आइ भइसकेपछि अलिक ठुलो पैसा हुन्छ, त्यो भएकोले कारण सबैलाई पुर्याउन पनि सम्भव हुनसक्छ भनेर 6-6 महिनामा किस्ता अनि 3 वर्षभित्रमा किस्ता किस्ता गरेर बुझाउने र ब्याज चाहिँ महिनै पछि बुझाउनु पर्ने अवस्था हुन्छ। ब्याज महिनै महिनै बुझाउने, महिनामा बुझाएन भने चाहिँ तपाईँको विधानमा पेनाल्टी फेरि ब्याज बढी 2% बढी ब्याज तिर्नुपर्छ महिनामा बुझाएन भने। र महिना कटेर बुझायो अथवा किस्ता कटेर बुझायो भने फेरि 4% बढी ब्याज लाग्ने भन्ने कुरो तपाईँले बनाएको प्रारम्भिक साधारण सभामा बनाएको विधान अथवा दर्ता गर्दाखेरिको बनाएको विधानमै 4% बढी ब्याज लाग्ने छ भनेको छ। भनेको मतलब तपाईँहरूको 15% ब्याज छ भने महिना महिनामा बुझाउँदा 15%, महिना कटेर बुझाउनु हो भने 17% र किस्ता कटाउनु हो कुनै कारणले आर्थिक नियम उल्लङ्घन गर्नुभयो भने चाहिँ 15 4ले 19% ब्याज लागेर बुझाउनुपर्छ भन्ने कुरो तपाईँहरूले बनाएको विधानमा रहेछ, मैले अघि हेरिसकेँ। र यस्तो व्यवस्था छ भने अब तपाईँहरूले सेयर लगानी गरेको पैसामा के पाउनुहुन्छ? सेयर लगानी गरेकोले तपाईँहरूले चाहिँ त्यसको लाभांश पाउनुहुन्छ है। सेयर लगानी गर्ने सदस्यले 18% सम्म लाभांश पाउने व्यवस्था छ नाफाको आधारमा। तर अरू वित्तीय संस्थाहरूले त्यसरी नाफा बाँड्दैन, बाँड्छ लघुवित्तहरूले कहिले नाफा बाँडेको छ? छैन होला। लघुवित्तहरूले ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कहरूमा हामीले गएर ऋण लियौँ भने त्यहाँ पनि नाफा बाँड्दैन। तर यो संस्थाले कमाएको नाफा यो साधारण सभा पछाडि अब बाँड्नुपर्छ। यसले कति कमाएको छ? अहिले सो भर्खर तपाईँहरूको 12,000 मात्रै कमाएको छ नाफा, खर्च कटाएर। अहिले त बाँड्न सक्ने छैन। भोलि तपाईँहरूले चाहिँ धेरै नाफा कमाउनु हो भने, जस्तो म पनि एउटा सहकारीमा काम गरेर आएको मोरङ जिल्लाको लेटाङमा, अहिले त्यसको तपाईँको 52 करोड लगानी छ, 6 करोड त वर्षको नाफा कमाउँछ। 7-7 हजार सदस्यहरू हुन्छ त्यसमा। त्यसको आफ्नै कृषि बजारको व्यवस्था छ, पशु बिमाको कार्यक्रम छ, बाल विकास केन्द्रहरू स्थापना भएका छन् है। त्यसमा भएको नाफा 18% त्यहाँ लगानी गरेका सेयर सदस्यको सेयरमा 18%ले बोनस वितरण गर्छ। एक त्यहाँ 6 लाखसम्म सेयर लगानी गर्ने सदस्यहरू हुनुहुन्छ। सेयर कति लगानी गर्ने भन्ने कुरा पनि तपाईँको विधानमा व्यवस्था छ। तपाईँले बिक्री गरेको अहिले 6 लाखको 15% भनेको छ है सर, यसमा ए 10% भनेको छ। मैले विधान हेरेँ, 6 लाखको 10% भनेको कति भयो? 60,000 होइन?
60,000 एकजनाले तपाईहरुले यो संस्थामा लगानी गर्न पाउनुहुन्छ सेयर। त्योभन्दा म बढी लगानी गर्छु भन्दा फेरि पाइने अवस्था छैन है। अनि ऋण लिँदाखेरि तपाईहरुको सेयर, तपाईहरुले 1 लाख रुपियाँ ऋण लिनु पर्यो भने तपाईको 10% न्यूनतम संस्थामा सेयर लगानी गरेको हुनुपर्छ। 50,000 सेयर लिनेले 5,000 को चाहिँ सेयर हुनुपर्छ भन्ने सहकारी ऐनमा व्यवस्था छ। त्यो नीति अनुसार हामीले सेयर संस्थामा लगानी गर्नुपर्छ। सेयर भनेको हाम्रै पैसा हो। हामीले काहीँ लगानी गर्छौँ नि कुनै व्यापारमा, त्यो कुनै योजनामा लगानी गरे जस्तै यो संस्था पनि एउटा सबै सदस्यहरूको एउटा वित्तीय योजना हो, एउटा व्यवसाय हो, एउटा तपाईँहरू किसानहरूको ब्याङ्क हो, महिलाहरूले चलाउने ब्याङ्क हो। यो ब्याङ्कको विकासको लागि, उन्नतिको लागि चाहिँ हामीले लगानी गरेको पैसा हो त्यो सेयर भनेको। यहाँ हामी सेयर लगानी गर्न डराइरहेका छौँ। अहिले एउटा आइपिओ खोल्यो भने 1 करोडको खोल्यो भने त्यहाँ 50 करोडको आइपिओ पर्छ। हाम्रो यहाँ 20 लाखको आइपिओ खोलेको छ, एक वर्ष भयो 400 मान्छेले पनि अझै त्यो 20,000को सेयर हामीले किन्न सकेका छैनौँ। हामीले त्यो नबुझेर होला है। त्यसो भए हाम्रो पनि सेयर लगानी छ। मेरो संस्थामा 2 लाख रुपियाँ मेरो सेयर छ, 18 दुना 36,000 रुपियाँ वर्षै वर्षै पछि दिन्छ, दसैँ अगाडि त्यो दिन्छ, यो संस्थाले पनि दिन्छ है। त्यसो हुँदाखेरि यहाँहरूले सेयरमा लगानी गर्ने कुरामा अलिकता उत्साहित भएर सेयर लगानी गर्नु भनेको लाभांश खानलाई हो, ल तपाईँले बचत जम्मा गरेको चाहिँ ब्याज प्राप्त गर्नको लागि हो। बचत किन गर्ने त भन्दाखेरि बचतबाट चाहिँ ब्याज पाइन्छ, सेयर लगानीबाट लाभांश, यो कसो संस्थाले नाफा कमाएको रकम पाइन्छ। अब बचतको कुरा पनि गरौँ अलिकता। बचत तपाईँहरूको चाहिँ जम्मा 3 किसिमको बचतहरू यहाँ गर्नुपर्छ सेयर सदस्य दिदीबहिनी दाजुभाइहरू। अल्पकालीन बचत, मध्यकालीन र दीर्घकालीन बचत भनेर तपाईँहरूका 3 किसिमका बचतहरू छन्। समूह बचत जम्मा गरेको भनेको त्यो दीर्घकालीन बचत हो, पछि बुढेसकालको लागि, आफ्नो सन्तानको लागि, आफ्नो सन्तानहरू कोही पनि गरिब नहोस्। यो संसारमा पैसाले मान्छे धनी भएका छन्। हामी उद्यमी गरेर साग सब्जी बेचेर, अन्डा बेचेर, कुखुरा बेचेर भए पनि थोपा थोपा जम्मा गर्दै गर्दै गएर हाम्रो भोलि भविष्यको लागि, बुढेसकालको लागि एउटा दीर्घकालीन बचत जम्मा गर्नुपर्छ। अर्को एउटा चाहिँ तपाईँहरूले जम्मा गर्नुभएको छ बाल बचत। बाल बचत भनेको अहिलेदेखि नै नानीहरूलाई एउटा ज्ञानी बनाउनलाई, असल बानीको विकास गर्नको लागि सबै सेयर सदस्यका नानीहरूलाई बाल बचत गरिदिनुहोस् न। हाम्रोतिर त जन्मिने बित्तिकै नानीलाई संस्थामा दर्ता गर्नुपर्छ। 100 रुपियाँ संस्थाले खाता खोलिदिन्छ, अनि सुत्केरी आमालाई 2000 रुपियाँ भाले खाना पनि दिन्छ। त्यस्तो नीति बनाएको छ।
आरोही फोहोर हुन्छ।
तपाईँहरूले पनि त्यो नीति बनाउनुहोस्। अनि बच्चाको नाम खाता खोलिदिन संस्थाले मुख हेरेर 100 रुपियाँ खर्च गरेर खाता खोलिदिनुहोस्। यी सारा हाम्रा 400 आमाका सबै नाति नातिना छोराछोरीहरू यहाँ बाल बचत जम्मा गर्नु भने पैसा कति हुन्छ? ए लाख लाख करोड करोड अरब अरब पैसा हुनसक्छ। अहिले दुईजना बच्चाहरूले खाता खोल्नु भएको रहेछ। उहाँहरू दुईजना बच्चालाई आज बाल बचतकर्ताहरूलाई पुरस्कार दिनुपर्थ्यो, नभए पनि उहाँहरूलाई धन्यवाद। एकचोटि सबैले ताली पड्काउँ उहाँ बच्चाहरूको उत्तरोत्तर प्रगतिको लागि। दुईजना नानीहरू त यहीँ छन्, उहाँहरूलाई नै सम्झ्यौँ हामी है। उहाँहरूले 5-5 हजार कि कति बाल बचत पुर्याइसक्नु भएको छ। भोलि उहाँहरूले चाहिँ डिग्री क्याम्पस पढ्ने बेलामा उहाँहरूको 5-5 लाख पुग्यो भने यहाँबाट काठमाडौँ गएर पढ्नको लागि पैसा हुन्छ नि त, त्यति बेला ऋण काट्नु पर्दैन नि त साना किसानहरूले, गरिबहरूले, होइन? त्यसो हुँदाखेरि यो चाहिँ मध्यकालीन बचत हो। भोलि अब 10 वर्ष पछाडि आइपर्ने समस्याहरूलाई टार्नको लागि मध्यकालीन बचत। अर्को चाहिँ अल्पकालीन बचत। तपाईँहरूले सबै सदस्यहरूले यहाँ चाहिँ ऐच्छिक बचत खोल्नुपर्छ। पैसा खसी बेच्यो भने पनि राख्ने, आलु बेचे पनि राख्ने, चाहियो भने फेरि निकालिहाल्ने, होइन? ब्याङ्किङ खालको बचत तपाईँहरूले खोल्नुपर्छ। घरमा राख्यो भने पैसा मुसाले लान्छ, पैसाले पैसा कमाउँदैन, पैसा दुरुपयोग हुनसक्छ। उत्पादनमा पैसा परिचालन गर्नुपर्छ। त्यसो हुँदाखेरि हामीले घरमा बाकसमा पोल्टामा अब पैसा राख्ने होइन, आधुनिक जमानामा अब हामीले खोलेको ब्याङ्कमा पैसा राख्ने हो। एक रात राख्नुभयो भने एक रातको पनि ब्याज आउँछ, 5 दिन राख्नुभयो भने 5 दिनको आउँछ। तपाईँले 10,000 राखेको छ, आज फेरि तपाईँ 2 दिन पछाडि तपाईँलाई चाहियो भने 2,000 मात्रै निकालेर लिएर जान पनि सक्नुहुन्छ। त्यो भनेको ऐच्छिक बचत हो। जति बेला पनि अब अभर पर्दाखेरि निकालेर चलाउन सकिन्छ। त्यसो हुँदा यहाँ अहिले ऐच्छिक बचत खाता जम्मा जम्मी अहिले 300 जनामा 50 जनाको मात्रै खोलेको छ मैले हेर्दाखेरि। यो त सदस्य प्रवेश गर्दैखेरि तपाईँहरूले सबैजनाको सदस्यको बचत खाता खोलिदिनुपर्छ। तपाईँहरूले लाभांश, सेयर लाभांश लगानी गरेको पैसा लिन आउनु भएन भने पनि त्यही खातामा जम्मा हुने हो। अनि तपाईँले जहिले लाँदा पनि हुन्छ। त्यो मिलाउनु पर्यो, संस्था सञ्चालन गर्नलाई तपाईँहरूले जान्नु पर्यो है।
त्यो हिसाबले चाहिँ तपाईँको बचत हो। बचत जसले गर्छ त्यो मान्छेको भविष्य सुखी हुन्छ। बचत जसले गर्छ अनि उसलाई बुढाबुढी बुढेसकालमा पनि छोराछोरीले माया गर्छ भन्ने छ। पैसा छ भने बुहारीले पनि पछि बुढेसकालमा चिल्लो लगाइदिन्छन्, कोरीबाटी गरिदिन्छन्। राम्रो आमाको पैसा चाहिँ 8-10 लाख छ, आमालाई माया गर्नुपर्छ भन्ने हुन्छ, बुवालाई माया गर्नुपर्ने हुन्छ। पैसा बिनाको बुढाबुढी भइयो भने हेला हुनसक्छ। हाम्रो नेपाली समाज त्यस्तो छ। त्यसो भए यहाँहरूले मेहनत गरेर अहिले बचत बढाउनुहोस्, सेयरमा लगानी गर्नुहोस्। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब रह्यो तपाईँहरू चाहिँ यो कामको सन्दर्भमा हाम्रा समूहहरू, अन्तर समूह, समिति, विभिन्न समितिहरू यो संस्थामा गठन भएको छ। समूहले के काम गर्ने भन्ने कुरा आउन सक्छ। समूहको काम भनेको महिनैपिच्छे बैठक बस्ने, महिनैपिच्छे चाहिँ बचतहरू उठाउने, समूहमा लगानी गरेको पैसाहरू कसले सदुपयोग गर्यो गरेन हेर्ने,
के गरेको?
फेरि ऋण चाहियो भने फेरि कुनै सदस्यलाई ऋण चाहियो भने ऋण माग गर्ने, यो कुराहरूमा चाहिँ समूहहरू चाहिँ चनाखो हुनु पर्यो। र वरपर रहेका अरू हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि अर्को गाउँमा चर्को 3 रुपियाँले ब्याज लिएर चलाइरहेको अवस्था हुनसक्छ, लघुवित्तमा ठगिरहेका हुन सक्छन्। अब हामी साना किसानमा आबद्ध हुनुपर्छ, समूह अर्को निर्माण गर्नुपर्छ भनेर तपाईँ दिदीबहिनीहरू चाहिँ ती साना किसानको भाषा नबुझ्ने दिदीबहिनीहरूलाई हामीले सिकाउनुपर्छ। अब हामी समूह निर्माण गरौँ, अब हामी सङ्गठित हौँ महिलाहरू, हामी हाम्रो नेतृत्व विकास गर्नुपर्छ, बचत गर्नुपर्छ, सेयर गर्नुपर्छ। संस्थाबाट पैसा लिएर हामी गाई पालौँ, दुध बेचौँ, खसी पालौँ, त्यहाँबाट मासु बेचौँ, तरकारी उत्पादन गरौँ भनेर तपाईँहरू पनि आफ्नो गाउँ गाउँमा अब अगाडि बढ्नुपर्छ। लोकतन्त्रको अभ्यास गर्नुपर्छ। लोकतन्त्र भनेको त्यही हो, लोक भनेको जनता हो, तन्त्र भनेको विधि। तपाईँहरूले सबै छलफल गर्ने नियम कानुन हुन्। अब यहाँ सरकारले, मन्त्रीहरूले, नेताहरूले आएर हामी यसो गरौँ भनेर भनिदिँदैनन्। हामीले गाउँ गाउँमा हाम्रा समूहहरू, हामीले गणतन्त्र भयो भनेको होइन। गण भनेको के हो त? गण भनेको समूह हो, तन्त्र भनेको गणतन्त्र। हामी गण गणले, हामी समूह समूहले छलफल गरेर हाम्रो आर्थिक उन्नति विकास, हाम्रो समृद्धि कसरी गर्ने भन्ने कुरामा गर्ने हो। त्यसको लागि पैसा जुटाउने काममा, तालिम दिने काममा हाम्रो अध्यक्ष सञ्चालक समितिले तपाईँहरूको चाहिँ दिदीबहिनीहरूलाई साथमा साथ, काँधमा काँध, हातमा हात दिने हो है। यो किसिममा चाहिँ हामीले जानुपर्छ। अब समूह, अन्तर समूहले के गर्छ त? अन्तर समूह बनेको छ, अन्तर समूहले गरेको कामहरू चाहिँ ठिक छ कि छैन सिफारिस गर्ने काम हो। जस्तै हामी पालिका जानु पर्यो भने वडाको सिफारिस लिएर जानुपर्छ नि स्थानीय सरकारमा हो। त्यस्तै अन्तर समूह हाम्रो एउटा वडा स्तरमा हुन्छ। त्यो वडा स्तरको चाहिँ हाम्रो समन्वय समितिले चाहिँ ती मातहतमा रहेका 5-7वटा जुन समूहहरू हुन्छन् त्यो समूहहरूलाई चाहिँ नियन्त्रण गर्ने, अनुगमन गर्ने, संस्थाबाट लगानी गरेको पैसाहरू ठिकसँगले चाहिँ त्यसलाई परिचालन भएको छ कि छैन हेर्ने, जाँच्ने र कुनै सदस्यहरू निस्किनु पर्यो भने, कुनै सदस्यहरू संस्थामा पस्नु पर्यो भने त्यो कुराहरूलाई सबै छानबिन गरेर सिफारिस गर्ने संस्थामा, त्यो किसिमको काम चाहिँ अन्तर समूहले गर्छ। र त्यो अन्तर समूह आफ्नो समुदायभित्रमा रहेका अरू कुनै संस्थामा सदस्यहरू प्रवेश गर्न बाँकी छ भने उहाँहरूले पनि समूह निर्माण गर्ने हो। हाम्रा 15वटा अन्तर समूह हुन्छन्। 15वटा अन्तर समूहले वर्षमा एक एकवटा समूह निर्माण गर्दा पनि वर्षमा 15वटा समूहहरू हुन्छन्, जहाँ 15 पञ्चे 75जना, लगभग 100जना सदस्यहरू वर्षैपछि हाम्रो संस्थामा वृद्धि हुन सक्छ। त्यसो हुँदाखेरि सबै सङ्गठनहरू मिलेर काम गर्ने भनेदेखि नै सहकारी हो नि त, सहकार्य हो। सजिलो छ काम गर्नको लागि। त्योभन्दा माथि सञ्चालक समिति छ। सञ्चालक समितिले भनेको संस्थाको नियम कानुनहरू बनाउने, कार्यविधिहरू बनाउने, साधारण सभा गराउने, समयमै लेखा परीक्षण गराउने, कर्मचारी नियुक्ति गर्ने, विभिन्न जिल्लामा तपाईँको चाहिँ पालिकामा वडा कार्यालयसँग समन्वय गरेर बजेटहरू ल्याउने, कार्यक्रमहरू ल्याउने, प्रस्तावनाहरू लेखन गर्ने, प्रस्तावनाहरूमाथि छलफल गर्ने र अन्तर समूहमा गएर ती योजनाहरूलाई कार्यान्वयन गर्ने। सबै अन्तर समूह स्तरमा जानुपर्छ। र हाम्रो चाहिँ प्रदेश स्तरको सरकार भनेको चाहिँ हाम्रो अन्तर समूह हो। सरकारको प्रदेश भन्छौँ, हाम्रो प्रदेश स्तरको सरकार भनेको चाहिँ अन्तर समूह हो। समूह भनेको चाहिँ स्थानीय सरकार हो, माथि सञ्चालक समिति भनेको चाहिँ केन्द्रीय सरकार हो। त्यो किसिमको मोडालिटी साना किसानले 32 सालदेखि नै अभ्यास गरिरहेको छ। त्यही भएर यो लोकतन्त्र र गणतन्त्र चाहिँ साना किसानबाट चाहिँ तपाईँको चाहिँ साना किसान सफल तरिकाले सञ्चालन हुन सक्यो भने त्यो लोकतन्त्र र गणतन्त्र पनि राम्ररी साना किसानहरूले चलाउन सक्छन्। र अर्को लेखा समिति छ। लेखा समितिले हरेक महिना, तपाईँहरूले अहिले यो प्रारम्भिक चरणमा छ, लेखा समितिले संस्थाको हरिसाबहरू चाहिँ ठिक छन् कि छैनन्, प्रत्येक भौचरमा केलाएर भौचरहरूमा कमेन्ट गरिदिनुपर्छ। यहाँहरूले चाहिँ सुझाव सल्लाह लेखिदिनुपर्छ। हिसाब आयव्यय हेर्नु पर्दैन, आयव्यय हाम्रो संस्थाको कर्मचारीहरू राख्न जान्ने छन्। हाम्रो वैज्ञानिक लेखा प्रणाली छ। अब कम्प्युटर सिस्टमबाट चाहिँ तपाईँको सफ्टवेयर माध्यमबाट हाम्रो हिसाब किताब हुन्छ। त्यो केन्द्रीय सङ्घले तपाईँहरूलाई सफ्टवेयरको व्यवस्था गर्छ। त्यसो हुँदाखेरि यहाँबाट यो संस्थाबाट गरिने काम कारवाहीहरू सुशासनमा छन् कि छैनन्, ऋण दिने प्रक्रियाहरू नियमसङ्गतबाट गरेको छ कि छैन, लेखा समितिले हेरिदिनुपर्छ। सञ्चालक समितिले र यो साधारण सभाले आज पास गरेका कुराहरू सञ्चालक समितिले कार्यान्वयनमा लगेको छ कि छैन, छैन भने ध्यानाकर्षण गरेर त्यो कुराहरू हेरिदिनुपर्छ। खर्च गर्ने सिस्टमहरू चाहिँ तपाईँको सुशासनमा छ कि छैन, नीतिगत रूपमा छ कि छैन, हामीले संस्थाले बनाएको आर्थिक अनुशासनभित्र छ कि छैन, त्यो कुरा लेखा समितिले हेरिदिनुपर्छ। छैन भने टिप्पणी गर्नुपर्छ, सञ्चालक समितिलाई ध्यानाकर्षण गर्नुपर्छ। यो संस्था राम्ररी चलाउने हो भने ब्याङ्कबाट ल्याएको पैसा सही तरिकाले सदुपयोग भएको छ कि छैन, यी कुराहरू चाहिँ लेखा समितिले पनि हेर्नुपर्छ। र कर्मचारी साथीहरू पनि यो संस्थाको चाहिँ विज्ञ बन्नु पर्यो, एकाउन्टिङ सिस्टममा विज्ञ हुनु पर्यो। सहकारी भनेको के हो, बचत के हो, ऋण के हो, सबै जनतालाई सिकाउन सक्ने किसिमको दक्ष उत्पादित हुनु पर्यो, ट्रेनर बन्नु पर्यो उहाँहरू। कर्मचारी साथीहरू संस्थाको विनियममा भएका कुराहरू सबै कुराहरू जान्नु पर्यो, सहकारीका सात सिद्धान्तहरू जान्नु पर्यो, सहकारीको तपाईँको वित्तीय विश्लेषण गर्न सक्ने त्यो किसिमको क्यापेसिटी डेभलप गर्नु पर्यो कर्मचारीहरूले। हामी म्यानेजर हौँ, उहाँले अहिले स्वयंसेवक हुँ भनिरहनु भएको छ। आजको साधारण सभाबाट यहाँबाट घोषणा गरिदिनुहोस्, एकजना म्यानेजर अर्को सब म्यानेजर हो उहाँहरू। म्यानेजरले म्यानेजर सम्पूर्ण म्यानेजमेन्टको काम गर्नुपर्छ र सञ्चालक समितिले नियम नीतिहरू बनाउनुपर्छ। र यसरी सबैजना हामी सदस्यदेखि लिएर समूह, अन्तर समूह समिति, सञ्चालक समिति, कर्मचारी अनि ऋण समिति, अहिले अनुसन्धान समिति पनि छ। यो सबै मिलेर काम गर्नु भनेको चाहिँ सहकार्य हो। सहकार्य बिना सहकारी मात्रै भयो भने त्यो सफल हुन सक्दैन। एक्लै केही हुन सक्छ र केही हुन सक्दैन। जस्तै पानी पर्नको लागि पनि हाइड्रोजन र अक्सिजनको दुईटाको सहकार्य भयो भने पानी पर्ला, होइन सरहरू? एक्लै एक्लै त त्यो हाइड्रोजनको हाइड्रोजनमै हुन्छ, अक्सिजनको अक्सिजनमै हुन्छ। पानी पर्नको लागि पनि दुईटाको सहकार्य हुनुपर्छ। त्यस्तै हामी यो संस्थाको विकास, उन्नति र प्रगति हुनको लागि सम्पूर्ण तपाईँहरू चाहिँ यहाँ 1000-1200 घर परिवार होला यो संस्थाको कार्यक्षेत्रभित्र। यो तपाईँहरूको सबैको सदस्यको सहकार्य हुनुपर्यो। पैसामा बचत गर्नमा, सेयर लगानी गर्नमा, पैसा परिचालन गर्नमा, नीति नियमहरू बनाउन, कार्यान्वयन गर्न तपाईँहरू तमाम सबैको चाहिँ सहकार्य हो। यहाँको वडा कार्यालयहरूको चाहिँ यो गरिबहरू, महिलाहरूको चाहिँ किसानहरूको उत्थानको लागि, चेतना विकास गर्नको लागि सहकारी शिक्षामा तपाईँहरूको चाहिँ सहकार्य हुन सको, साना किसानको चाहिँ आफ्नो भवन निर्माण गर्न, संरचना बनाउनको लागि वडा पालिकाको सहयोग हुन सको, मल बिउहरूको ल्याउनको लागि त्यो सहयोग हुन सक्यो भने अनि यो गाउँको सहकार्य भयो। सहकार्य भएपछि मात्रै चाहिँ यहाँ केही तपाईँहरूको उपलब्धि हुन सक्छ, यो संस्थाले नाफा कमाउन सक्छ। अनि हामीले वडा स्तरमा रहेका हाम्रा कृषि वैज्ञानिकहरू हुनुहुन्छ। मैले सिन्धुपाल्चोकमा उहाँ जाँदा देखेको थिएँ, सिन्धुपाल्चोकको वडा कार्यालयका त्यहाँका कृषि र पशु वैज्ञानिकहरू साना किसानको समूह समूहमा साना किसान सँगसँगै कार्य त्यहाँ समन्वय गरेर काम गरिरहनु भएको छ। टमाटर कसरी रोप्ने कम्प्युटरबाट देखाइरहनु भएको छ भिजुअल, साग कसरी उत्पादन गर्ने, आलु कसरी उत्पादन गर्ने, कुन कुन किरा लाग्छन् त्यहाँ भनेर चाहिँ त्यहाँका कृषि वैज्ञानिकहरू चाहिँ वडा र साना किसानसँग समन्वय भएर किसानको समूह समूहमा परिचालित छन्। कतिपय चाहिँ गाउँमा ती कृषि वैज्ञानिक र पशु वैज्ञानिकहरू चाहिँ दर्ता चलानीमा बसिरहेको पनि देखेँ मैले, त्यो समन्वय गर्न नजानेर। त्यसो हुँदाखेरि हाम्रो यो क्षेत्रका वडा कार्यालयमा रहेका चाहिँ हाम्रा कृषि तथा पशुका हाम्रा वैज्ञानिक साथीहरू हुनुहुन्छ होला, उहाँहरूलाई पनि हाम्रो साना किसानको अब समूह समूहमा लगेर टमाटर कसरी उत्पादन गर्ने, पशु पाल्ने थलो कस्तो हुन्छ, बाख्रा पाल्ने त्यहाँ खोर कस्तो हुन्छ, बङ्गुर पाल्ने खोर कस्तो हुन्छ, मल कसरी प्राङ्गारिक मलहरू उत्पादन गर्ने, त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुरामा हाम्रा यही स्थानीय स्तरमा चाहिँ रहेका चाहिँ ती प्राविधिक साथीहरूलाई पनि परिचालन गर्नको लागि चाहिँ हाम्रो संस्थाका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरूसँग त्यो समन्वय हुन सकोस् र यो क्षेत्रको विकासमा उहाँहरूलाई चाहिँ उहाँहरूको ज्ञान बुद्धि चाहिँ प्रयोग गर्नलाई लगाउनुहोस् सब भन्ने चाहिँ म कामना गर्न चाहन्छु। तपाईँको चाइनामा त्यहाँको कृषि वैज्ञानिकहरूलाई तलब दिँदैन अरे, त्यहाँ तपाईँको अहिले उत्पादन भइरहेको जुन आलु खेती छ, एक कट्ठामा तपाईँको त्यहाँ 2 मन फल्छ भने उसको नयाँ प्रविधिले 10 मन फलाउँछ अरे। दुई मनको चाहिँ आलु होइन, तपाईँ 4 मनको तपाईँको आलु हो, त्यहाँभन्दा उँभोको चाहिँ मलाई तलबको रूपमा चाहिँ मलाई छुट्याइदिनुपर्छ भनेर त्यहाँको कृषि वैज्ञानिकहरू परिचालित हुनुभएको छ अरे त्यहाँ। त्यसो हुँदाखेरि 4 मन त कि 2 मनको 4 मन किसानलाई नै फाइदा भयो। उसले 10 मन फलाइदियो भने एक कट्ठा बराबर एक किसान बराबर चाहिँ 6 मनको चाहिँ आय त एउटा प्राविधिकले पाउने हो नि। त्यस्ता 100 जना किसानहरू चाहिँ त्यो एउटा प्राविधिकले परिचालन गर्यो भने उसको तलब 1 लाख होइन 2 लाख हुनसक्छ। कृषि वैज्ञानिकहरू त्यसरी पनि परिचालन गर्न सकिँदो रहेछ। र ठाउँ ठाउँमा हाम्रो साना किसानहरूले पनि पालिका स्तरका चाहिँ वडा स्तरका चाहिँ कृषि वैज्ञानिकहरूलाई त्यसरी परिचालन गर्न पनि थालिएको छ। त्यो किसिमको पनि यहाँहरूको अभ्यास होस्। र अब अन्य विषयमा साना किसान एउटा तपाईँको यो चाहिँ एउटा कृषि क्षेत्रको एउटा चाहिँ महिलाहरूको चाहिँ उन्नति विकास गर्ने होइन, महिलाहरूलाई सङ्गठित गर्ने। अब महिलाहरू चाहिँ जहिले पनि चुलो चौकोमा बसिरहँदाखेरि यो चाहिँ यो सामाजिकीकरणमा अथवा महिलाहरूको जुन एउटा लैङ्गिक समानताका कुरा छन्, यो चाहिँ हुन नसक्ने भएको हुँदाखेरि साना किसानहरूले चाहिँ बढी प्राथमिकता चाहिँ महिलालाई दिएको छ। महिला दिदीबहिनीहरू चाहिँ यो साना किसान यो चलाउने कुरामा, समूहमा बस्ने कुरामा, आर्थिक सहभागितामा हुने कुरामा महिला दिदीबहिनीहरू सशक्त ढङ्गले लाग्नुहोस्। अरू अरू सहकारीमा, अरू अरू तपाईँको चाहिँ निकायहरूमा सरकारले त्यसलाई 33% मात्रै भनेको होला, यसमा चाहिँ अझै 95% भनेको छ। नीतिगत रूपमा चाहिँ 95% चाहिँ सेयर सदस्य महिला हुनुपर्छ, अरू किसान दाजुभाइहरू पनि भएर सहकार्य गरेर अगाडि जानुपर्छ। महिलाको विकास भयो भनेदेखि दिदीबहिनीहरूको विकास, आमाको विकास भयो भने घरको विकास हुन्छ, बालबालिकाको विकास हुनसक्छ। बालबच्चा पनि आमाहरूसँगै चाहिँ रहने भएकोले गर्दाखेरि चाहिँ बालबच्चा र विकास भयो भने सँगसँगै भयो हुँदाखेरि समाजको पनि विकास हुनसक्छ भन्ने यसमा त्यो उद्देश्य पनि रहेको छ। र महिलाहरूको चाहिँ यहाँ बचत, महिलाको नाममा बचत बढ्दै बढ्दै गयो भने महिलाहरूको चाहिँ भविष्य सुरक्षित हुनसक्छ। महिलाहरूको नाममा 2-4 लाख रुपियाँ बचत भयो भने पछि दाजुहरूले अलिकता ब्याज चाहिँ मलाई पनि देऊ न भनेर माग्नुपर्ने अवस्था हुनसक्छ। अब दाजुहरूकै नाममा चाहिँ बचत भयो भने जहिले दिदीबहिनीले तलबाट हात थाप्नुपर्ने हुन्छ होइन। त्यसो हुँदाखेरि आर्थिक रूपमा पनि महिलाहरू चाहिँ सक्षम हुनुको लागि अनि यो संस्था सञ्चालन गर्ने कुराको सबै नीतिगत कुराहरूमा तपाईँहरू दक्ष बन्नको लागि चाहिँ साना किसानमा तपाईँहरू सदस्य बन्नै पर्छ है। अब यो अवसर दिदीबहिनीहरूले नछुटाउनु होला। अब तपाईँको अर्को चाहिँ यो संस्थामा बसिरहँदाखेरिको चाहिँ साना किसानको सबभन्दा राम्रो पक्ष के हो भने नाफाबाट छुट्टिएको पैसाको नाफाको टोटल 25% रकम त जगडा कोषमा जान्छ, बाँकी रहेकोलाई फेरि तपाईँको 100% मान्दाखेरि तपाईँको विधानमा 50% चाहिँ सेयर सदस्यलाई बाँड्नेमा छुट्याउने नीति बनाउनु भएको रहेछ। त्यो राम्रो सेयर सदस्यतर्फ तपाईँहरू फर्किनु भएको रहेछ। र अर्को 15% रकम चाहिँ जसले ऋण खानुहुन्छ, ऋण खाएर वर्षभरिमा जति तिरेको छ ब्याज, त्यो तिर्ने मान्छेलाई चाहिँ सदस्यलाई फेरि ब्याजको पनि बोनस फिर्ता हुन्छ सहकारीमा। मैले 1 लाख रुपियाँ ऋण खाएँ, मैले 15,000 रुपियाँ ब्याज तिरेँ भने 15,000को पनि मैले चाहिँ फेरि बोनस पाउँछु सहकारीमा। सहकारीको राम्रो सबभन्दा राम्रो पक्ष त्यो हो। तर कुनै पनि विकास ब्याङ्कमा अथवा लघुवित्तमा अथवा गाउँको साहु महाजनसँग हामीले चाहिँ ऋण खायौँ, ऋण माग्यौँ भने 36%ले ब्याज तिर्छौँ, 1 लाखको 36,000। तर तपाईँले ल 1 लाखको 36,000 ब्याज समयमै तिर्नुभयो, तपाईँलाई 100 रुपियाँ चाहिँ चिया खानुहोस् भनेर कुनै साहु महाजनले दिन्छ फिर्ता? दिन्छ? दिँदैन। तर सहकारीले चाहिँ तिरेको ब्याजको पनि फिर्ता हुन्छ, सबभन्दा राम्रो पक्ष। त्यो चाहिँ संरक्षित पुँजी कोषबाट फिर्ता हुने रकम हो। त्यसो हुँदाखेरि संस्थाका यी चाहिँ राम्रा पक्षहरू हुन् है। र सहकारी सञ्चालन गर्ने क्रममा तपाईँहरूले अब 7वटा नियम लागू गर्नुपर्छ, म त्यो पनि भन्न चाहन्छु। 7वटा नियममा के छ? पहिलो नियम शैक्षिक तथा खुल्ला सदस्यता, सहकारीको सात सिद्धान्त।
शैक्षिक तथा खुल्ला सदस्यता, यहाँ कुनै राजनीति पूर्वाग्रह हुँदैन। यो संस्थामा पसेपछि, यो बाउन्ड्रीभित्र पसेपछि हामी विभिन्न पार्टीका हौला, विभिन्न धर्म, जाति, लिङ्ग, विभिन्न पेसा व्यवसाय मान्ने होला, तर त्यसमा विभेद गर्न पाइँदैन। यो पार्टीको, यो धर्मको, यो जातिको भन्न मिल्दैन। सहकारीको सिद्धान्तले भन्छ यो भन्न मिल्दैन। सहकारीको नेतृत्व आज दाइले गर्नुभएको छ, उहाँ कुन पार्टीको, कुन धर्मको, कुन विचारको हामी चिन्दैनौँ। फेरि 4 वर्षमा तपाईहरुले फेरि छान्नुहुन्छ संस्थागत रूपमा को संस्थाको अध्यक्ष बनाउने, अन्तर्समूहको अध्यक्ष कसलाई बनाउने, लेखा समितिको कसलाई बनाउने भन्ने कुरो यो संस्थाको योग्य मान्छेहरू तपाईहरुले छान्नुहुन्छ। 4-4 वर्षमा शैक्षिक तथा खुल्ला हुन्छ। तपाईहरुले सदस्यता जुन बेला पनि लिन पाउनुहुन्छ र जुन बेला पनि म फिर्ता हुन्छु भन्दा तपाईले जम्मा गरेको सेयर बचत जुनसुकै बेला पनि फिर्ता गर्नुपर्छ। या तपाईले प्रवेश शुल्क चाहिँ पाउनुहुन्न, अरू पैसा सबै फिर्ता हुनुपर्छ, त्यो ब्याज शुद्ध फिर्ता हुनुपर्छ भन्ने मान्यता छ सहकारीको पहिलो प्राथमिकता। दोस्रो सिद्धान्तले भन्छ सदस्यहरूद्वारा प्रजातान्त्रिक रूपमा नियन्त्रित, तपाईहरुले चाहिँ यसलाई सदस्यहरूबाट नियन्त्रित हुनुपर्छ यो संस्था। अब सञ्चालक समिति, समूहको अध्यक्ष, अन्तर समूह, लेखा समिति कसलाई बनाउने भन्ने कुरो यहाँका 400 सदस्यहरूले छलफल गरेर पारित गरेपछि मात्रै तपाईहरुले त्यो छानेको व्यक्ति यो संस्थाको चाहिँ नेतृत्व गर्न पाउँछ। यो 4-4 वर्षमा भोटिङ हुन्छ, चुनाव हुन्छ यो संस्थामा। यो किसिमको अभ्यास हुन्छ, प्रजातान्त्रिक अभ्यास हुन्छ। अर्को सदस्यहरूद्वारा आर्थिक सहभागिता भन्छ। यो संस्थाको पुँजी निर्माण गर्ने आधार भनेको सदस्यहरू नै हो। तपाईहरू कमिलो जस्तो भएर काम गर्नुपर्छ। यो गरिखाने व्यक्तिहरूको सङ्गठन हो। यो मौरीले जस्तो काम गर्ने हो, कमिलाले जस्तो काम गर्ने हो, सबैले काम गर्ने हो। आय आर्जन बढाउने, थोरै थोरै बचत गरेर धेरै बनाउने, छरिएर रहेका जनतालाई एकीकृत गर्ने, छरिएर रहेको पैसालाई एक ढिक्का बनाउने, सबै मिलेर त्यसलाई चाहिँ कुनै समस्याहरूलाई समाधान गर्ने हो। अनि हामी समाधान गर्न अगाडि बढ्यौँ भने हाम्रो पालिकाले सहयोग गर्ने हो, नेपाल सरकारले सहयोग गर्ने हो, प्रदेश सरकारले यहाँका जनता एक छन् भनेपछि यहाँको कृषि उत्पादन र बजारीकरण, तालिम जेसुकैमा पनि उहाँले हातमा हात काँधमा काँध गरेर सहकार्य गर्ने हो। यो चाहिँ आर्थिक सहभागिता। तपाईहरू आर्थिक सहभागिता मैले अघि भने नि, तपाईहरू 400 सदस्यले 10-10 हजार पैसा यहाँ सेयर लगानी गर्नुभयो भने 40 लाख हुन्छ। अनि 10-10 हजार सबैले बचत पुर्याउनु भने 40 लाख भयो, अर्को 80 लाख भयो। 80 लाख रुपियाँ नेपाल सरकारले त्यो 5% पैसा दिन्छ साना किसान ब्याङ्क मार्फतबाट। 1 करोड तपाईँहरूको 60 लाखको मालिक हुनुभयो। यसरी तपाईँको बढ्दै बढ्दै गएर हाम्रो लेटाङको जस्तै तपाईँहरूको पनि पछि गएर 55 करोड पुग्ने हो। अनि नाफा बाँडेर तपाईँहरूले सदस्यहरूलाई वितरण गर्ने हो दसैँ अगाडि। अनि ब्याज समयमा बुझाउने सदस्यहरूलाई पनि बोनस फिर्ता गर्ने हो। यो चाहिँ आर्थिक सहभागिताको कुरा आयो। प्रजातान्त्रिक नियन्त्रणको कुरा मैले निर्वाचनको 3-3 वर्ष 4-4 वर्षमा हुने व्यवस्था छ भने भोलि तपाईँहरू दिदीबहिनीहरू यहाँ नेतृत्वमा धेरैजना आउनु पर्यो। अहिले अध्यक्ष पनि म पुरुष, उपाध्यक्ष पनि पुरुष छ, यो अलि मिलेन। जहाँ अध्यक्ष हुनुहुन्छ पुरुष भने महिला उपाध्यक्ष हुनुपर्छ, पुरुष महिला अध्यक्ष उपाध्यक्ष बरु हुन सक्नुहुन्छ। त्यो मेन पोस्टमा चाहिँ एकजनालाई दिने हाम्रो राष्ट्रपति उपराष्ट्रपतिमा पनि त्यस्तो होला, प्रधानमन्त्री उपप्रधानमन्त्रीमा पनि होला। राष्ट्रको हामीले त्यो पनि अभ्यास गर्नुपर्छ। सामुदायिक वनतिर पनि त्यो नियमहरू लागू होला होइन। त्यसलाई चाहिँ समान अधिकारको व्यवस्था हामीले गरेर लिएर जानुपर्छ। चौथो सिद्धान्तले भन्छ यो स्वायत्त र स्वतन्त्र हुन्छ सहकारी, यसमा कसैले हस्तक्षेप गर्न पाउँदैन। कुनै चाहिँ तपाईँको वडा पालिका कुनै सरकारले सरकारको ऐन सहकारी ऐन 2074 मापदण्ड 75 अनि स्थानीय सरकारको ऐन भित्र रहेर यहाँ बनाएका योजना नियम कानुन किसानको हितमा गरिबको हितमा बनाएका नियमहरूलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन, त्यो मान्ने हुन्छ। त्यो बनाएका नियमहरू चाहिँ साधारण सभाबाट पास गर्नुपर्छ। यहाँ सबैलाई सुनाएर यो ठिक छ भन्नु पर्यो। जस्तै हाम्रो सदस्यहरूलाई सदस्य मर्दा 25,000 रुपियाँ चाहिँ काजक्रिया खर्च दिने, संवेदना जाने भन्ने नियम बनाएको छ, सुत्केरी खर्च त्यो दिएको छ। अनि योग्य विद्यार्थीहरू कुनै प्लस टूबाट राम्रो पास गरे भने, कुनै सरकारी स्कुलबाट पास गरे भने तिनीहरूलाई पनि 5,000 10,000 पुरस्कार दिने व्यवस्थाहरूका नियमहरू बनाएका छन्। यस्ता नियमहरू बनाउने क्रममा त्यहीँको भलाइको गर्ने काममा बनाएका नियमहरूलाई त्यहाँको स्थानीय सरकार अथवा नेपाल सरकारले हस्तक्षेप गर्दैन, यो स्वतन्त्र हुन्छ। किसानको हकहितमा बनाएका नियमहरू त्यो स्वतन्त्र हुन्छन्। र यहाँले चाहिँ अन्य यसको नाफा वितरणका कुराहरू, यसको पुँजी निर्माणका कुराहरू, तालिम, गोष्ठी, भ्रमण, कस्ता कस्ता कामहरू गर्ने हो, तपाईहरुको सञ्चालक समितिले बनाएका र यो साधारण सभाबाट पास गराएर अगाडि बढेपछि कसैले हस्तक्षेपहरू यसमा गर्दैनन्, त्यो अगाडि बढाउनु पर्यो। अर्को पाँचौं सिद्धान्तले भन्छ आफ्ना सदस्यहरूलाई शिक्षा, तालिम र सूचना दिइरहनुपर्छ। सञ्चालक समितिले स्थानीय सरकार वडा कार्यालयसँग त्यो पैसा बजेट हुन सक्छ, पालिकासँग हुन सक्छ। हाम्रा सदस्यहरूले सहकारी भनेको के हो बुझ्नु भएको छैन। सह भनेको सँगसँगै, ह भनेको हातेमेलो गर्दै, का भनेको काम गर्ने, री भनेको रीतपूर्वक, हैन? सहकारीमा रीतपूर्वक, नियम विधिपूर्वक, विधिको शासन हो यो। विधि बनाएर यो सहकारीमा सबैले उत्पादन बढाउने, रोजगार हुने, सुखी हुने, बचत धेरै बनाउने, त्यसबाट लाभांश खाने, फाइदा खाने, त्यस्तो एउटा लोक कल्याणकारी यो व्यवस्था हो सहकारी भनेको, होइन? हो, त्यो त्यसरी त्यस्ता कुराहरू चाहिँ हामीले गाउँ गाउँमा गएर चाहिँ यो ऋण के हो, ऋण कसरी माग गर्ने, यी सबै कुराहरूको विषयमा चाहिँ हामीले समूह समूहमा गएर प्रशिक्षण गर्नुपर्छ। भ्रमणहरू अरू अन्य संस्थाहरूले कसरी सहकारीका काम गरिरहेका छन् त्यो कुरा पनि भ्रमणमा लगेर अन्य संस्थाको चाहिँ गतिविधिहरू पनि हामीले यो संस्थाले देखाउनुपर्छ। हामीले हाम्रो लेटाङले त मेची महाकालीसम्म विभिन्न ठाउँमा चाहिँ वर्षमा एकचोटि दुईचोटि ज्येष्ठ नागरिकहरूलाई, आमा दिदीबहिनीहरूलाई, समूह अगुवाहरूलाई त्यसरी विभिन्न अन्य संस्थाहरूमा लगेर भ्रमण गरेर त्यहाँको चाहिँ अनुसरण सिक्ने, विभिन्न ठाउँहरू हेर्ने त्यो कामहरू गरेको छ। तपाईँहरू पनि भर्खरको हुनुहुन्छ, अब एक वर्षको त हुँदै हुन्छ, बामे सर्दै हुनुहुन्छ होला, अब 2-4 वर्ष भएर तपाईँले नाफा गर्न थालेपछि गर्नुहुन्छ। लेटाङले त 6 करोड वर्षको नाफा गर्छ, अहिले तपाईँहरूले 12,000 गर्दै हुनुहुन्छ। त्यो स्टेपमा पुगेपछि तपाईँहरूले पनि त्यस्ता योजनाहरू बनाउन सक्नुहुन्छ। र यो शिक्षा भनेको चाहिँ के त भन्दाखेरि अन्धकारबाट हटाएर उज्यालोतर्फ लाने हो, हैन? अँध्यारोबाट उज्यालोतिर लाने हो, गरिबीबाट सम्पन्नतर्फ लाने हो। जसको शिक्षा उच्च छ उसैको आम्दानी बढ्न सक्छ। जसले बचतको महत्त्व बुझ्छ उसले बचत गर्छ, जसले सेयरको महत्त्व बुझ्छ यसबाट बोनस खान पाइन्छ भनेर उसले बचत बढाउँछ। मेरो घरमा पनि अहिले त्यो 40 सालमा 2 रुपियाँबाट सुरुवात भएको बचत अहिले 22 लाख भएको छ। मेरो उदाहरण दिन चाहन्छु, 22,000 महिनाको ब्याज दिन्छ संस्थाले, त्यो मासिक बचत मेरो श्रीमतीको नाममा छ, 40 सालमा 2 रुपियाँबाट गरेको बचत हो। अहिले त्यो संस्थाले पनि 6-6 महिनामा ब्याज दिन्छ, आफूले पनि त्यहाँ अब बढ्दै जाँदा 2 रुपियाँबाट 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, महिनामा 1000 पनि गरियो। त्यसरी गर्दै गर्दै जाँदाखेरि त्यो रकम 22 लाख रुपियाँ भएको छ। त्यो अझै पनि हामीलाई अब 6 महिनाको ब्याज चाहिँ हातमा, 6 महिनाको चाहिँ खातामा भन्छ संस्थाले। त्यो पनि त्यस्ता पोलिसी निर्माणहरू पनि निर्माण गर्नुपर्ने हुन्छ। त्यसो गर्यो भने संस्थाको पुँजी कसरी बढाउने त? पुँजीले कसरी बढाउने? अहिले तपाईँहरूको चाहिँ यहाँ 8 लाख रुपियाँमा यहाँ 4 लाख रुपियाँ चाहिँ ब्याङ्क ब्यालेन्स देखिएको छ, त्यो राख्न मिल्दैन। पैसाले पैसा कमाउने ठाउँमा कसरी परिचालन गर्ने हो? त्यो गर्यो भने बचतकर्तालाई ब्याज दिँदा तपाईँहरूको संस्था घाटा हुन सक्छ। त्यसले गर्दाखेरि हामीले निक्षेपको 10% भन्दा बढी ब्याङ्कमा राख्न हुँदैन। 6 लाखको 8 लाखको तपाईँको 80,000सम्म बढी, नभए 60, 50, 60 हजार मात्रै ब्याङ्कमा राख्नुपर्ने। अस्ति असारमा तपाईँको 4 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स देखिएको छ तपाईँको अडिट प्रतिवेदनमा। त्यो पैसा तपाईँको चाहिँ पैसाले पैसा कमाउने ठाउँ पाएन, ब्याङ्कमा बस्दा त त्यो निर्ब्याजी रहन्छ नि त, सदस्यको पैसा निर्ब्याजीमा बस्यो। त्यसो भए उद्यमशील मान्छेहरूलाई त्यो खोजेर तपाईँले लगानी गर्नुपर्छ। त्यस्ता कुराहरू पनि, प्र्याक्टिस कुराहरू पनि, यो वित्तीय अनुशासनका कुरा पनि तपाईँहरूले व्यवहारमा लागू गर्न सक्नुपर्छ है। अर्को कुरा तपाईँको छैटौँ सिद्धान्तले भन्छ सहकारी सहकारी बिचको चाहिँ पारस्परिक सम्बन्ध। सहकारी सहकारी बिचमा तपाईँको यो दोलखामा तपाईँको साना किसानहरूले उत्पादन गरेको यो सबै साना किसानहरूको समन्वयबाट यहाँबाट उत्पादन भएको ल खोर्सानी मात्रै भनौँ, एउटा यहाँको दुध भनौँ, यहाँको चाहिँ खसी भनौँ, सबैजना मिलेर आफ्ना संस्थाले पहिला आफ्नो ठाउँमा कलेक्सन गर्ने, अनि यहाँ दोलखाबाट चाहिँ अब अर्को बजार खोजेर इन्डिया पुर्याउने हो कि नेपालकै बजारमा पुर्याउने भनेर जिल्ला समन्वयबाट चाहिँ अर्को समिति बनाएर सही ठाउँमा पुर्याउन सकिने, अथवा जिल्ला समन्वयबाट यो क्षेत्रमा तालिम गर्न चाहियो भने त्यहाँ तालिम यो क्षेत्रका मान्छेलाई ल्याएर तालिम दिने, यहाँबाट अर्को ठाउँमा गएर चाहिँ अर्को ठाउँमा तालिम दिने, यस्तो संस्था संस्था बिचमा मिलेर पनि अगाडि बढ्नुपर्छ भन्छ संस्थाले। संस्था एक्लै केही गर्न सक्दैन। त्यो हुँदा संस्था संस्था बिचमा हामीले चाहिँ अनुभव आदान प्रदान र शक्तिमा शक्ति जोडेर हामीले चाहिँ हाम्रो किसानको चाहिँ यो समस्याहरू अब हामी किसानले नै चाहिँ यसलाई समाधान गर्नको निमित्त संस्था संस्था पनि एक हुनुपर्छ। दोलखाभरिका संस्थाहरू मिलेर एउटा कृषि कलेज खोल्ने, सबै संस्थाले चाहिँ त्यहाँ तपाईँको आफ्नो पुँजीको लगभग 10% सेयर हाल्ने भनेर त्यस्तो किसिमका योजनाहरू बनायौँ भने त्यो ठुल्ठुला काम पनि गर्न सकिन्छ, होइन? यो चाहिँ संस्था संस्था बिचको चाहिँ एउटा समन्वय गर्ने, सम्बन्धको विकास गर्ने कुरा हो। अर्को सातौँ सिद्धान्तले भन्छ समुदायप्रतिको चासो। यो संस्थाले आफ्नो समुदायमा भएका विकृति विसङ्गति, यहाँको गरिबीको कुरा होला, यहाँका चाहिँ मल बिउहरूको आवश्यकता होला, सामान्य साना सानाभन्दा मल बिउदेखि लिएर अन्य शिक्षाका कुराहरू होलान्। यो समुदायभित्रमा रहेका कुराहरू चाहिँ के के छन् त अनुसन्धान यहाँ समिति पनि बनाएको छ र त्यस्ता अनुसन्धान सिँचाइको कुरा होला, खानेपानीका कुराहरू होलान्, सामान्य किसानहरूको सामान्य बाटाका कुराहरू होलान्, यस्ता साना साना मसिना मसिना चाहिँ किसानका अति आवश्यकताका कुराहरू चाहिँ हाम्रो संस्थामा थाहा हुनु पर्यो। हाम्रो समूह अन्तर समूहले आफै जुटेर पनि सहकार्य गरेर पनि गर्नु पर्यो। काहीँ चिज योजना बनाएर पालिका वडासँग समन्वय गरेर हामी अब किसानहरूले यस्तो गर्न लाग्यौँ भनेर तपाईँहरूको निर्णय साथ योजना साथ हामी समन्वय गरेर लिएर जानुपर्ने अवस्थाहरू हुनसक्छ। र यो चाहिँ सातौँ सिद्धान्त चाहिँ अब ज्येष्ठ सदस्यहरूको लागि त्यहाँ बस्ने मञ्चहरू हुनसक्छ। बाल विकासको लागि 5 वर्षभन्दा मुनिका केटाकेटीलाई खेल्ने ठाउँहरू आफ्नो समुदायमा निर्माण गर्नेहरू हुन सक्छन्, कृषि बजारका कुराहरू हुन सक्छन्। यी सबै त्यस्ता पूर्वाधारहरूमा पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ यो सहकारीको सातौँ सिद्धान्तले भन्छ। र समाजलाई यी सबै कुराहरूले चाहिँ हामीले साना साना कुराहरू चाहिँ अब जनता मिलेर यो लोकतन्त्रमा लोकतन्त्रको अभ्यास गऱ्यौँ भनेदेखि मात्रै चाहिँ हाम्रो समाज समृद्ध हुनसक्छ। हामी अब सरकारमा गएका नेताहरूलाई पनि हामीले ठिक लाइनमा ल्याउन सक्छौँ। हामी जनता नै चनाखो भएनौँ भनेदेखि अब नेता पनि बिग्रिने रहेछन् भन्ने कुराहरू चाहिँ यो सहकारी को शिक्षाबाट पनि प्राप्त हुन्छ। र सहकारी यस्तो तपाईँको व्यवस्था हो, यस्तो एउटा सिस्टम हो, यो संसारमै तपाईँको चाहिँ लोकप्रिय छ। यो सिस्टममा सबै मान्छेहरू अटाउन सकिन्छ। यहाँ विभिन्न पार्टी, धर्म, संस्कार, विभिन्न चाहिँ पेसामा रहेका सबै मान्छेहरू चाहिँ यो संस्थामा आबद्ध भएर यसमा हामीले जम्मा 4 भागको विकास गर्नु छ। एउटा सङ्गठनको विकास, छरिएर रहेका जनताहरू सबै एक ठाउँमा गोलबन्द हुने। आर्थिक विकास, हाम्रो सबै छरिएर रहेको पैसा त्यो पैसाहरूलाई चाहिँ एकमा सङ्गठित गरेर यो संस्था मार्फतबाट समाजवाद उन्मुख अर्थतन्त्रको विकास हुने ठाउँमा परिचालन गर्ने आर्थिक विकास। र अर्को चाहिँ सामाजिक विकास। यो सामाजिक विकास भनेको यही हो, हेलो हाई गर्ने, सबैसँग बाआमासँग भेटघाट गर्ने, साना नानीहरूलाई पनि नमस्ते गर्ने, बाबु बचत गर्नुपर्छ भन्ने सिकाउने, सामाजिकीकरण हुने, सबैसँग भेटघाट गर्ने, छुवाछुतको यी सबै व्यवस्था हटाउने, सबै हामी एक समाजका, हामी चाहिँ गोलबन्द सबै दाजुभाइ भाइ भाइ बन्धुत्व हो भन्ने भावना बनाउने, सबैले एकले अर्कालाई सम्मान गर्ने, त्यो किसिमको चाहिँ धर्म संस्कार संस्कृतिहरू आफ्ना आफ्ना समुदायमा भएकालाई संरक्षण गर्ने, यो चाहिँ सांस्कृतिक विकास, यो सामाजिक विकासभित्र पर्छन्। समाजमा रहेका यी सबै चाहिँ विकासमा पनि हामीले चाहिँ हाम्रो यो संस्थामा रहेको शक्तिहरूलाई चाहिँ हाम्रो संस्थाका नेतृत्वहरूले परिचालन गर्नुपर्छ। र अर्को सांस्कृतिक विकास, अब ढिकीमा कुटेर खान्थ्यौँ भने हामीले मिलमा कुटेर खाने, त्यो हाम्रो समुदायमा त्यस्तो आधुनिकीकरण गर्नुपर्छ। हलोले जोत्ने ठाउँमा हामीले चाहिँ कृषि वैज्ञानिकहरू, यन्त्रहरू यो सहकारी मार्फतबाट भित्र्याउनुपर्छ। र अन्य चाहिँ हामी धुलोमा हिजो लेख्थ्यौँ भने अब कम्प्युटरमा लेख्ने हाम्रो समुदायमा स्कुलमा हाम्रा नानीहरूलाई त्यो किसिमको चाहिँ वातावरण हुनुपर्छ भनेर हामीले आवाज निकाल्नुपर्छ, त्यो पनि सिकाउनुपर्छ। र यस्तै यस्तै हाम्रो सांस्कृतिक विकासमा हाम्रा धर्म संस्कारहरूलाई चाहिँ अब संरक्षण गर्दै गर्दै हाम्रो समाजलाई समृद्ध बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू यो सहकारी मार्फत हामीले त्यो कुरा जान्नुपर्छ र अरूलाई पनि हामीले सिकाउनुपर्छ। र दिगो विकास र हाम्रो आत्मनिर्भर समाज, दिगो विकास, यो गाउँको तपाईँको कुनै काम थालिन्छ भनेदेखि त्यो दिगो रूपमा काम गर्ने हो, एक दुई वर्ष गर्ने छोड्ने खालको हुँदैन। यो संस्था पनि अब हामीले स्थापना गरेको हो, हामी मरेर जाउँला तर यो संस्था भनेको अब यो रह्यो, स्थापना भयो, यो चाहिँ यो पृथ्वी, यो सूर्य जहिलेसम्म रहन्छ यो संस्था तहिलेसम्म रहन्छ। यहाँहरू चाहिँ ढुक्क रहनुहोस्। यहाँ यो संस्थालाई हेर्ने अब छिटै चाँडै नै तपाईँहरू यो 400 सदस्य पुगेपछि साना किसान ब्याङ्कमा यहाँ ठुलो समारोहको बिचमा हस्तान्तरणको कार्यक्रम हुन्छ। हाम्रो केन्द्रीय सङ्घका महाप्रबन्धक अध्यक्ष ख्यामबहादुर पाठक, लगायत चाहिँ साना किसान ब्याङ्कका चाहिँ प्रबुद्ध वर्गहरू, यो समुदायका चाहिँ अब सांसदहरू, मन्त्रीहरू हुनुहुन्छ होला, यहाँका स्थानीय सरकारका अगुवा ज्यूहरू हुनुहुन्छ, किसानहरूको सबै उपस्थितिमा यहाँ चाहिँ अब ब्याङ्कसँग आबद्ध भएको हस्तान्तरणको समारोह हुन्छ। त्यो हस्तान्तरण भइसके पछाडि यो संस्थालाई तपाईँको महिना महिनामा हेर्नको लागि साना किसान विकास ब्याङ्क जो राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त ब्याङ्क हो, त्यो ब्याङ्कले महिना महिनामा तपाईँको हिसाब हेर्छ, कम्प्युटर सिस्टमबाट हिसाब रहन्छ। त्यस्तै गरी हाम्रो केन्द्रीय सङ्घले पनि समय समयमा आएर तपाईँको हिसाब ठिक छ कि छैन, तपाईँहरूले हामीले सिकाए अनुसारले संस्था चलाउनु भएको छ कि छैन, सबै कुराहरू यहाँ सुपरिवेक्षण गरेर तपाईँहरूलाई सुझाव सल्लाह दिन्छ। तपाईँको जिल्ला कृषि सहकारी के यहाँ छ, त्यो जिल्ला सहकारीले पनि तपाईँहरूलाई तालिम दिन्छ, अनुगमन गर्छ। पालिकामा पनि सहकारी हेर्ने त्यहाँ शाखा छ, तपाईँहरूले चाहिँ महिना महिनामा रिपोर्ट पठाउनुपर्छ, त्यहाँ यो सहकारीले पठाएको छ कि छैन, तपाईँहरू सुशासनमा छ कि छैन। तपाईँहरूले यो साधारण सभा पनि पुस महिनामा गर्ने होइन, तपाईँहरूले चाहिँ यो साधारण सभा असोज महिनाभित्र गर्नुपर्छ, साउनमा अडिट गरेर असोजभित्र गरिसक्नुपर्छ। वार्षिक नीति कार्यक्रम बजेटहरू सबै बनाएर तपाईँले त्यो प्रस्तुत गर्नुपर्छ, यो गरेको छ कि छैन सम्पूर्ण कुरा। माथि अर्थ मन्त्रालयबाट पनि तपाईँको नेपाल सरकारको बजेट ल्याएपछि नेपाल सरकारको अर्थ मन्त्रालयले पनि यहाँबाट तपाईँको पशुमा लगानी भएको, कृषिमा लगानी भएको पैसाहरू सही सदुपयोग भएको छैन, त्यो पनि अनुगमन गर्ने हुँदाखेरि तपाईँले जम्मा गरेको सेयर बचत तपाईँको कुनै पनि हरिसाबहरू यहाँ तपाईँको केही तलमाथि हुँदैन भन्ने कुरामा चाहिँ यहाँहरूलाई म विश्वस्त दिलाउन चाहन्छु। र तपाईँहरूले चाहिँ उत्साहित भएर तपाईँले सेयर बचत जम्मा गर्नुहोस्। यो हाम्रो संस्था हो, यो सबै संस्थाहरू यहाँ वरिपरिका जहाँ जहाँ तपाईँहरू सदस्य हुनुहुन्छ, सदस्य भए पनि यो संस्थामा पनि यो पृथक सहकारी हो, यो नेपाल सरकारबाट स्वीकृति प्राप्त सहकारी हो, नेपाल सरकारको पनि यसमा सेयर लगानी छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले चाहिँ सबै तपाईँहरूको हरिसाबहरू यहाँ चुस्त दुरुस्त हुन्छ, तपाईँहरूले सेयर प्रमाणपत्रहरू पाउनुहुन्छ र ढुक्क भएर तपाईँले चाहिँ यहाँ आर्थिक कारोबार गर्नुहोस्। धेरै ठाउँमा तपाईँले कारोबार गर्नु पर्दैन। अब लघुवित्तमा अरू कुनै सहकारीमा अन्य ठाउँमा तपाईँहरूले कुनै ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ त्यो बचत जम्मा गर्ने, ऋण लिने, धेरै ठाउँमा ऋण लियो भने मान्छे बिग्रिन्छ भन्ने छ। त्यसो हुँदाखेरि अब यही ठाउँमा तपाईँहरू चाहिँ सदस्य हुनुभएको छ। यो अत्यन्तै तपाईँको चाहिँ अहिलेसम्म 1350वटा क्षेत्रमा गाउँमा स्थापना हुँदा कहीँ पनि असफल भएको छैन यो संस्था साना किसान। भयो भने केन्द्रीय सङ्घले तपाईँको विशेष पुलिस पठाएर त्यहाँको समितिलाई तुरन्त पक्रेर, त्यहाँको म्यानेजरलाई तुरन्त पक्रेर जेल हालेको छ, काहीँ हिसाब किताबमा दुरुपयोग भएको छ भने। साना किसान विकास ब्याङ्कले पनि त्यो किसिमको कारवाही गरेको छ। त्यो हुँदाखेरि यो एउटा देशैभरि तपाईँको नेटवर्क भएको सहकारी संस्था हो साना किसान भनेको, जिल्लादेखि लिएर प्रदेश अनि केन्द्रीय सङ्घ। यहाँ तपाईँहरूको भोलि तपाईँहरू मध्येबाट साना किसान ब्याङ्कको चाहिँ बोर्ड कमिटीको अध्यक्ष हुन सक्नुहुन्छ, केन्द्रीय सङ्घको बोर्ड कमिटीको तपाईँ मेम्बर हुन सक्नुहुन्छ, केन्द्रीय सङ्घको लेखा समिति बन्न सक्नुहुन्छ, काठमाडौँको प्रदेश तपाईँको बागमती प्रदेशको चाहिँ कृषि सहकारी सङ्घको चाहिँ तपाईँ चाहिँ त्यसको बोर्ड अध्यक्ष बन्न सक्नुहुन्छ, लेखा समिति बन्न सक्नुहुन्छ, जिल्लाको बन्न सक्नुहुन्छ। यसरी तपाईँको देशभरिमा सञ्चालित र अन्तर्राष्ट्रिय एसियाली विकास ब्याङ्कले पनि तपाईँको यो साना किसानको मोडल ठिक छ, राम्रो छ, यहाँ दुरुपयोग हुँदैन, भ्रष्टाचार हुँदैन, कुशासन हुँदैन, यो विधिको शासनबाट चल्ने संस्था हो भनेर अहिले 32 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि यो साना किसानको मोडलमा काहीँ पनि यसमा दाग देखिएको छैन, यसमा नराम्रो चाहिँ क्रियाकलाप देखिएको छैन। अहिले देशमा तपाईँको आर्थिक मन्दी हुँदाखेरि, तपाईँको द्वन्द्वकालमा चाहिँ साना किसानमाथि आक्रमण हुँदाखेरि पनि साना किसान सुचारू रूपमा सञ्चालन भएको अवस्था हो। काहीँ काहीँ ठाउँमा छुटपुट भयो होलान्, किनभने यो साना किसानबाट सञ्चालित, किसानहरूबाट सञ्चालित, महिलाहरूबाट सञ्चालित, यो चाहिँ स्थानीय जनताहरू नै सबै मिलेर, कर्मचारी पनि त्यहीँको, सञ्चालक समिति पनि त्यहीँको, सकेँ मैले, सञ्चालकहरू पनि त्यहीँको, लेखा समिति पनि त्यहीँको भएको हुँदाखेरि यो चाहिँ यसमा पारदर्शिता छ, सबै यसको आय व्यय प्रतिवेदनहरू सबै वार्षिक रूपमा आउँछ। त्यसो हुँदाखेरि यसमा काहीँ कतै यसमा भ्रष्टाचार, यसमा कुशास, यसमा व्यतिथि, यसमा खराबी काहीँ पनि साना किसानको कुनै पनि देशमा आएको छैन। यो साना किसानमा स्थापना भएका ठाउँमा बरु अरू बिग्रेका सहकारीहरू जहाँ साना किसान छैन त्यहाँ अरू सहकारीमा समयमा साधारण सभा नहुने, अडिट नहुने, हिसाब हिनामिना हुने छ भने साना किसान जुन गाउँमा स्थापित छ, साना किसानले सिकाएर त्यो गाउँमा कुनै पनि सहकारी अरू बचत संस्था पनि बिग्रेका छैनन्। त्यो संस्थाको हिसाब किताब चुस्त दुस्त छन् अरू सहकारीको पनि है। त्यसो भएको हुँदाखेरि साना किसानले सहकारी कसरी चलाउनुपर्छ भन्ने कुरा सिकाउँछ, तपाईँहरूलाई विज्ञ बनाउँछ।
र सहकारी ज्ञान सिप भइसके पछाडि तपाईँहरूले फेरि अर्को संस्थामा पनि आबद्ध हुनुहुन्छ, त्यो संस्थालाई पनि राम्रो बनाउनुहुन्छ र समाजलाई सबै चौतर्फी रूपबाट चाहिँ समृद्ध बनाउने कुरामा, राम्रो बनाउने कुरामा हामी सबैको एउटा चेतनाको स्तरमाथि खुल्छ र समाज नै त्यहाँको चाहिँ एउटा चेतनाको स्तर अथवा आर्थिक, सामाजिक र सांस्कृतिक विकास हुन सक्छ भन्ने कुराहरू यहाँहरू माझमा राख्दै, अब यहाँहरूको हाम्रो कृषि क्षेत्रको हामी किसानको प्रतिनिधि हो, आफ्नो व्यस्ततालाई छोडेर यो संस्था निर्माण गर्ने कुरामा, समाज निर्माण गर्ने कुरामा यो संस्थालाई सफल पार्नको निमित्त यो प्रथम वार्षिक साधारण सभामा सबै आउनुभएको छ दिदीबहिनी दाजुभाइहरू। म केन्द्रीय सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई शुभकामना छ, यो सफल हुनुहोस्। यहाँ प्रस्ताव भएका कुराहरूको भरे समयसम्म बसेर यहाँ अघि पढेका ती प्रतिवेदनहरूको दफा दफामा छलफल गरेर यहाँहरूले ताली पड्काएपछि मात्रै पास हुनेछन्। र हाम्रो केन्द्रीय सङ्घको तर्फबाट तपाईँहरू चैतसम्ममा चाहिँ यो 400 सदस्य र 30 लाख पुँजी निर्माण गर्ने कुरा र वैशाखसम्ममा हस्तान्तरण गरेर ब्याङ्कसँग आबद्ध हुने यो नेपाल सरकार र राष्ट्रिय योजनामा तपाईँहरू चाहिँ एउटा अभियानमा सहकार्य गरेर अगाडि जान सक्ने गरेको तपाईँहरूको चाहिँ एउटा योग्यता पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दै मलाई बोल्ने समय दिनुभयो। मैले साना किसान सञ्चालन सम्बन्धी मात्रै विशेष केन्द्रित भएर मैले यहाँहरू समक्ष राखेँ। यहाँहरूले ध्यानपूर्वक सुन्नुभयो। सुनेका कुराहरू सबै नसके पनि 50% चाहिँ आफ्नो घरमा, गाउँमा, समूहमा, समुदायमा गएर फेरि शिक्षाहरू छर्दै यो सहकारीको चाहिँ अभियानलाई सफल पार्नुहोस्। हस्, धन्यवाद। जय सहकारी, जय साना किसान।